नमस्ते साथीहरु, फेरि पनि स्वागत छ आजको अर्को भिडियोमा। म तपाईहरुको साथमा रहेको छु रमेश खड्का काशी। साथीहरु, आजको भिडियोमा खासै त्यस्तो महत्त्वपूर्ण अपडेट केही छैन। केही आज चाहिँ तपाईहरुसँग गनगन गर्न लागिरहेको छु, खास गरी भिजिट भिसाकै सेरोफेरोमा। गनगन भनेको थाहा छ नि तपाईहरुलाई, घरमा बुवा आमा आफ्नो अग्रज दाजुभाइ दिदीहरूले कसैले चाहिँ राम्रो कुरा सम्झाउँदाखेरि कति गनगन गरेको कति गनगन गरेको भन्छन्। त्यस्तै आज केही कुराहरू तपाईहरुलाई मैले भएका कुराहरू सेयर गर्न लागिरहेको छु। यो तपाईहरुको लागि एक खालको गनगन हुन सक्छ। सुरुमै भनेको छु, नरिसाउनु होला है। र मैले देखेका भोगेका केही कुराहरू तपाईहरुको लागि सेयर गर्दैछु, जुन कुराले तपाईहरुको लागि थोरै भए पनि टेवा पुग्न सक्छ। केही साथीहरू जो नेपालमा हुँदा पनि मेरो युट्युब च्यानल हेर्नुहुन्थ्यो र मेरो चाहिँ नियमित फलोवर्स हुनुहुन्थ्यो युट्युब च्यानलको, ती साथीहरू दुबई आएर पनि भेट्नु भएको छ, धेरै खुसी लागेको छ। उहाँहरूले म्यासेज गरिरहनु भएको थियो। म्यासेज गर्दा गर्दै पनि मैले समय दिन सकिरहेको थिइनँ जागिरको कारणले, म पनि जागिर गर्छु होइन। र बिचमा कति साथीहरूसँग भेटघाट पनि भयो, यसमा म पनि एकदम खुसी छु र ती साथीहरू पनि खुसी हुनुभयो। यसै नै माया गरिदिनु होला। सँगसँगै धेरै नेपालीहरू चाहिँ यो अहिले लकडाउनभन्दा अगाडि यो भिजिटमा आउनुभएको छ होइन। तपाईँहरूको चाहिँ भिजा सायदै कति साथीहरूको सकिन लागिरहेको होला होइन, एकदमै अर्को महिना अथवा केही दिनभित्र भिजा सकिन लागेको पनि हुनसक्छ। र अहिले चाहिँ यो पेन्डामिकको टाइममा नेपालमा लकडाउन भइसकेपछि युएई गभर्मेन्टले पनि सदाको जस्तो भिजा एक्सटेन्ड गरिदिएको छैन बाई डिफल्ट होइन। गत वर्ष चाहिँ भिजालाई भिजिट भिसालाई अटोमेटिक सिस्टमबाट 1 महिना 2 महिना 3 महिनासम्म चाहिँ एक्सटेन्ड गरिदिएको थियो। तर अहिले यो भिडियो बनाएको अवधिसम्म चाहिँ केही पनि अपडेट आएको छैन। त्यसैले पक्कै पनि तपाईँलाई टेन्सन भएको हुनसक्छ। यस्तो अवस्थामा के गर्ने भन्ने कुरा तपाईँलाई आजको भिडियोमा थोरै सम्झाउँछु। तपाईँको भिजा सकिन लागिरहेको छ भने कृपया कुन ट्राभल एजेन्सीबाट निकाल्नु भएको हो, भिजा कहाँबाट निकाल्नु भएको छ, ट्राभलसँग चाहिँ किप इन टचमा बस्नु होला है। किनभने कहिलेकाहीँ तपाईँको भिजा चाहिँ एक्सपायर भइसक्यो भने ओभर स्टेको फाइन आउँछ। तपाईँलाई थाहा छ कि छैन, भिजिट भिसाको ओभर स्टे फाइन तपाईँको भिजा सकिएको भोलिपल्ट पहिलो दिनको 200 दिराम र त्यस पछाडि हरेक दिनको 100-100 दिराम फाइन लाग्छ। त्यसैले तपाईँको भिजा एक्सपायर भएको भोलिपल्टदेखि एक हप्ता 10 दिन 5 दिन मात्रै ढिला भएमा पनि धेरै ठुलो खर्च जरिवाना लाग्न सक्छ। त्यसैले त्यो सँगसँगै अर्को के पनि हुन सक्छ भने यदि तपाईँ ट्राभल एजेन्सीको सम्पर्कमा बस्नु भएन, तपाईँलाई भिजा निकालिदिने एजेन्टको सम्पर्कमा बस्नु भएन, भिजा रिन्यू गर्नु भएन भने तपाईँको कारणले ती ट्राभल व्यवसायीहरूको एकाउन्ट बन्द हुन सक्छ। त्यसैले एकाउन्ट बन्द भइसकेपछि कारोबार गर्न मिल्दैन। कारोबार गर्न नमिलेपछि तपाईँलाई उनीहरूले 3000 दिरामसम्म यहाँको गभर्मेन्टलाई पेमेन्ट गरेर तपाईँलाई एस्क्यान्डिङ गर्नुपर्ने हुन्छ, एस्क्यान्डिङ केस हाल्नुपर्ने हुन्छ। एस्क्यान्डिङ केस हालिसकेपछि तपाईँको कुनै पनि कम्पनीमा भिजा लाग्दैन है। एस्क्यान्डिङ केस भनेको एज तपाईँलाई पुलिस केस जस्तै नै हो, पुलिस केस नभनौँ, यसलाई एस्क्यान्डिङ भन्छ। तर तपाईँलाई त्यस पछाडि चाहिँ प्रहरीले पनि समाउन सक्छ अथवा तपाईँ पछि नेपाल जाँदाखेरि तपाईँलाई इमिग्रेसनबाट वापस फर्काइदिन पनि सक्छ, नेपाल जान पनि सक्नुहुन्न। सँगसँगै युएईभित्र हुँदाखेरि तपाईँको भिजा पनि लाग्दैन। त्यसैले यदि तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँसँग पैसा छैन भने पनि तपाईँले भिजा निकालेको ट्राभल एजेन्सीसँग चाहिँ सम्पर्कमा बस्नुहोला। मेरो यस्तो यस्तो समस्या भइरहेको छ भनेर अपडेट गराउनुहोला। उनीहरूबाट टाढा भाग्ने प्रयास चाहिँ नगर्नुहोला। त्यस्तो भएमा तपाईँ अझ समस्यामा पर्न सक्नुहुन्छ। बरु उनीहरूले तपाईँलाई फाइनेन्सियल सपोर्ट गर्न सक्छन् होइन, यताउता तपाईँलाई चाहिँ आर्थिक रूपमा सहयोग गर्न सक्छन् भिजा थप्नको लागि। त्यसैले तपाईँले भिजा निकाल्नेको ट्राभलहरूसँग चाहिँ सम्पर्कमा रहनुहोला। तपाईँलाई भिजा दिने आफन्त कसले दिनुभएको छ, एजेन्ट को हुनुहुन्छ, उहाँसँग चाहिँ भिजा सकिन लागेको छ भने कृपया सम्पर्कमै बसिरहनुहोला। कति साथीहरू ए एजेन्टले वास्तै गर्दैन, मेरो भिजा नि सकिन लाग्यो, उसैले बिहोर्छ होला भनेर खल्लीबल्ली भन्ने पाराले चाहिँ बस्नु पनि हुन्छ होइन। तपाईँको एजेन्ट, तपाईँलाई पठाउने एजेन्ट सम्पर्कमा भएन भने पनि नेपालबाट कुन ट्राभल एजेन्सीबाट आउनुभएको उहाँहरूलाई भनेर भए पनि सम्पर्कमा चाहिँ रहनुहोला। सम्पर्कमा रहँदाखेरि तपाईँलाई नै फाइदा हुन्छ। यो एउटा कुरा भयो। बाँकी अर्को कुरा, भिजिटमा आएको साथीहरू जब खोज्ने सिलसिलामा मैले के देखिरहेको छु भने दिनभरि सुत्ने, रातभरि घुम्ने गर्नुहुन्छ, कामसाम केही छैन होइन। कि त कोही साथीहरू दिनभरि घुम्नुहुन्छ, यताउता जानुहुन्छ, कोही सुत्नुहुन्छ, कोही चाहिँ गेम खेल्नुहुन्छ, रातभरि मोबाइलमा गेम खेल्ने गेम खेल्ने, 3-4 बजीसम्म, 5 बजीतिर निन्द्रा लाग्छ, झ्याप्प सुत्ने, अनि सुतेपछि 12, 1, 2 बजीसम्म चाहिँ सुतिरहने, जागिर सागिर खोज्नु केही छैन। जागिर खोजे पनि कति ठाउँमा एप्लाई गरेको छ भने कल आएको हुन्छ, निन्द्रामा फोन पनि उठ्दैन, फोन पनि उठाउन सकिँदैन, त्यस पछाडि इन्टरभ्यूको लागि कल पनि मिस हुन्छ है। र यस्तो खालको नगर्नु होला। तपाईँहरू भिजिटमा आउने साथीहरू जो युएई भित्र हुनुहुन्छ, कामको खोजीमा हुनुहुन्छ, तपाईँहरूको टार्गेट भनेको जागिर पाउनु हो। कोही साथीहरू एजेन्टको माध्यमबाट आउनु भएको छ, 2,30,000, 2,60,000, 3 लाख तिरेर एजेन्टकै भरमा मात्रै पनि नपर्नु होला। हो, उसले पैसा खाएको छ, उसले तपाईँलाई काम लगाउनु पर्ने कर्तव्य हो, तर उसकै मात्रै भर नपर्नुहोस्। अनलाइनमा ट्राई गर्नुहोस्, सिभी बोकेर दुबईका विभिन्न रेस्टुरेन्ट होटलहरू अहिले त धेरै खुलेका छन् होइन, कम्पनीहरू खुलेका छन्, कम्पनी कम्पनीमा दिउँसो जानुहोस्। अहिले नै कोसिस गर्नुभयो भने तपाईँको लागि फाइदा हुन सक्छ, किनभने अब अर्को महिना अझ गर्मी बढ्दैछ, जुन जुलाई अगस्त अझ गर्मी हुन्छ। त्यसैले अहिलेबाट अलिकति खटेर काम खोज्नुभयो भने काम पाउने चान्सेस दुबईमा अलिकति अहिले राम्रै छ। त्यसैले दुबईभित्र हुनुहुन्छ भने खाने, सुत्ने, सिभी एप्लाई गर्ने, जागिर खोज्नेको टाइमिङ मिलाउनुहोस्। रातिको समयमा सुत्नुहोस्, 12-1 बजीदेखि बिहान 7 बजीसम्म सुत्दाखेरि इनफ हुन्छ, निन्द्रा पुग्छ होइन। जाँड रक्सी नखानु होला। भिजिटमा आएको साथीहरू कति साथीहरू रक्सी खाएर हिँडेको पनि देख्छु म बर्दुबईतिर होइन, टेन्सन भयो भनेर रक्सी रक्सी खाने साथीहरूसँग चाहिँ यताउता जाने गर्नेको पनि देखिरहेको छु। त्यस्तो नगर्नु होला। तपाईँहरूको समय महत्त्वपूर्ण समय हो, थोरै समयमा तपाईँहरूको टार्गेट पुरा गर्नुपर्ने हुन्छ, जागिर पाउनुपर्ने हुन्छ होइन। त्यसैले जुन सोचको लागि, जुन टार्गेटको लागि आउनु भएको छ त्यो टार्गेट चाहिँ तपाईँले एचिभ गर्नुपर्ने हुन्छ। त्यसैले रातिको समयमा 11 बजीदेखि बिहान 7-8 बजीसम्म सुत्नुहोस्। बिहान 8 बजी 9 बजीतिर फ्रेस भएर घरमै हुनुहुन्छ भने घरबाट अनलाइनमा म्याक्सिमम मोबाइलबाट चाहिँ तपाईँले इन्डिड भन्ने साइटमा जब पाउँछ, अनलाइनमा जागिर खोज्नुहोस्। भएन भने 15-20 वटा सिभी प्रिन्ट गरेर बर्दुबईदेखि करामा सतुवासम्म तपाईँहरू यता देरातिर चाहिँ विभिन्न होटल रेस्टुरेन्ट कम्पनीहरूतिर जान सक्नुहुन्छ सिभी बाँड्दै। सँगसँगै जेबलाली भन्ने साइटमा फ्रिजनतिर कोही आफन्त हुनुहुन्छ भने पास निकालेर तपाईँ त्यता पनि जान सक्नुहुन्छ। डिआइपी साइटहरूमा धेरै कम्पनीहरू छन्, त्यता गएर एप्लाई गर्न सक्नुहुन्छ। यता दुबईतिर भयो भने दुबईको दुबई एयरपोर्ट फ्रिजनभित्र धेरै कम्पनीहरू छन्, फ्याक्ट्रीहरू, इन्डस्ट्रियल एरियाहरू छन्, त्यता तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। सँगसँगै सार्जातिर जानुभयो भने सार्जाको चाहिँ नेसनल पेन्ट एरियातिर, सार्जा इन्डस्ट्रियल एरियातिर धेरै कम्पनीहरू छन्, त्यतातिर तपाईँहरू वकिङ गएर सिभी ड्रप गर्न सक्नुहुन्छ। र होटल रेस्टुरेन्टमा काम गर्न चाहनुहुन्छ भने दुबई मेरिनाको साइडतिर गएर सिभी एप्लाई गर्नुहोस्। सँगसँगै बुर्ज खलिफाको छेउछाउतिर पनि त्यतातिर पनि धेरै रेस्टुरेन्टहरू छन्, त्यता पनि तपाईँले गर्न सक्नुहुन्छ। करामातिर पनि धेरै रेस्टुरेन्ट छन्, रेस्टुरेन्टतिर एप्लाई गर्नको लागि भने नाइट क्लबहरू पनि खुलेका छन् अहिले। तपाईँहरू बार सेक्टरतिर काम गर्न चाहनुहुन्छ भने विभिन्न क्लबहरूमा एउटा होटलभित्रै 6-7 वटा रेस्टुरेन्टहरू, क्लबहरू हुन्छन्, त्यतातिर गएर पनि सिभी एप्लाई गर्न सक्नुहुन्छ। र आजको भिडियो तपाईँहरूलाई हल्का मैले चाहिँ गनगन गर्नको लागि बनाएको भिडियो हो र यो कुराहरूलाई फलो गर्नुभयो भने जागिर पाउनको लागि धेरै नै तपाईँहरूको लागि सपोर्ट हुन सक्छ भन्दै आजको यो भिडियोबाट पनि म तपाईँहरूका साथी रमेश खड्का बिदा हुन चाहन्छु। कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो? खास गरी दुबईभित्र बस्ने साथीहरूको लागि बनाएको थिएँ। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनुहोस्, मेरो भिडियो कस्तो लागिरहेको छ प्रतिक्रिया दिनुहोला भन्दै यो छोटो भिडियोबाट म तपाईँहरूका साथी रमेश खड्का पनि बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ बितोस्। Have a nice day. Bye bye. Jay Nepal.